नमस्कार, म तिलक ढकाल, रैथाने एग्री प्रोडक्ट्स नेपालको अध्यक्ष। आज हामी दरबारमार्गमा छौँ। 107 हप्तासम्म ओरिएन्ट क्याफे परिसर दरबारमार्गमा रैथाने कृषि हाटबजार चल्यो। आजबाट यस ठाउँमा चाहिँ हामीले हाटबजार बन्द गरेर गइरहेका छौँ। सुरुमै ओरिएन्ट क्याफे र रैथाने एग्री प्रोडक्ट्स नेपालको बिचमा 2 वर्षको लागि सम्झौता भएको थियो र त्यही सम्झौता अनुसार चाहिँ आज हाम्रो अन्तिम दिन हाटबजारको लागि चाहिँ यहाँ अन्तिम दिन छ। खास गरिकन उत्पादन गर्ने किसान र उपभोक्ता बीच सिधा सम्पर्क स्थापित गराइदिन सक्यो भने बिचौलिया विहीन बजारहरू सृजना हुन सक्छ। किसानले, उद्यमीले आफूले उत्पादन गरेका वस्तुहरू सजिलै बजारसम्म आउन सक्छ। जो उत्पादक हो, जो उद्यमी हो, जो किसान हो, उहाँकै पहिचान चाहिँ बाहिर आउन सक्छ भन्ने हिसाबले सुरु गरेको यो हामीले त अभियानै भन्ने गरेको छ। यो महान अभियान आज हामी अन्तिम दिनमा छ। समग्रमा हेर्दाखेरि दरबारमार्गमा ओरिएन्ट क्याफे परिसरमा चलेको हाटबजार उल्लासमय हिसाबले नै सम्पन्न भयो। धेरै उपभोक्ताहरू हामीसँग जोडिनुभयो, धेरै गाउँपालिकाहरू पनि हामीसँग जोडिनुभयो, स्थानीय सरकारका मान्छेहरू पनि जोडिनुभयो, सहकारीहरू पनि जोडिनुभयो। यसरी हेर्दाखेरि चाहिँ दुवै पक्ष जुन हामीले सोचेको थियौँ, उत्पादन गर्ने पक्ष र उपभोग गर्ने पक्ष, दुइटै पक्ष खुसी भयो भने देशको चाहिँ रैथाने कृषि बाँच्न सक्छ, अगाडि बढ्न सक्छ, स्वदेशी उत्पादन प्रवर्धन हुन सक्छ भन्ने सुरुको जुन सोच राखेको थियो त्यस्तै पाइयो। धेरै किसानहरू जसले यहाँ उत्पादन गरेर ल्याउनु भयो उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। उहाँहरूले आफ्नो एक किसिमको ब्रान्ड बनाउनु भयो, आफ्नो पहिचान बनाउनु भयो, आफ्नो सामानहरूमा पनि गुणस्तरमा निखारपन ल्याउनु भएको छ। धेरै व्यावसायिक सञ्जालहरू बनाउनलाई उहाँहरूलाई पनि मद्दत पुगेको छ भने अर्को पाटो हाम्रो उपभोक्ता जसले स्वस्थ, अहिले त अलिकति स्वस्थको बारेमा स्वस्थ खानुपर्छ, गुणस्तर खानुपर्छ, लोकल खानुपर्छ, रैथाने खानुपर्छ, अर्ग्यानिक खानुपर्छ भन्ने जुन सन्देश फैलाउनलाई पनि यो हाटबजारले मद्दत पुग्यो र उहाँले पनि दरबारमार्गको एउटै छानामुनि नेपालका कुना कुनामा रहेका विभिन्न किसिमका कृषि उपज तथा रैथाने वस्तुहरू चाहिँ हेर्ने अवसर पाउनुभयो, त्यो बारेमा सिक्ने अवसर पाउनुभयो, त्यो किनेर लाने अवसर जुन सृजना भएको दुवै पक्ष चाहिँ असाध्यै खुसी भएको हामीले पायौँ। यो दुइटै पक्ष खुसी हुनु भनेको चाहिँ वास्तवमा चाहिँ देश खुसी हुनु हो, समाज खुसी हुनु हो, हाम्रो रैथाने बाँच्नु हो, हाम्रो लोकल वस्तुहरू बाँच्ने आधारहरू पनि तय भएको हामीलाई लाग्छ। र यसै सन्दर्भमा यो 107 हप्ता आइपुग्दाखेरि चाहिँ एउटा परिवार जस्तो भएको छ। यहाँ के किन्ने, के बेच्ने, के सामान उत्पादन गर्ने, के व्यवसायी, के उत्पादन गर्ने, के उपयोग गर्ने, एउटा पारिवारिक वातावरणमा चाहिँ 107 हप्ता हाम्रो बित्यो। दाजुभाइ, दिदी बहिनी, नाता गोता जस्तो एउटा चाहिँ बडा 2 वर्ष हाम्रो बित्दाखेरि केही पत्तै भएन, कसैलाई पनि पत्तो भएन। यसरी गइरहेको सन्दर्भमा चाहिँ अब हामी निकट भविष्यमै सामाकोशी टाउन प्लानिङमा यस्तै गरी अलिकति ठुलो क्षेत्र छ, त्यहाँ धेरै किसानहरू अट्न सक्नुहुन्छ, धेरै उद्यमीहरू अट्न सक्नुहुन्छ। त्यहाँ हामी मलाई लाग्छ तेस्रो वा चौथो हप्तामा हामी सामाकोशी टाउन प्लानिङ क्षेत्रमा जो चाहिँ काठमाडौँ महानगरपालिकाको क्षेत्र पर्छ त्यहाँ सुरु गर्दैछौँ। र छिट्टै नै हाम्रो लाजिमपाट एरियामा पनि हामीले उपयुक्त ठाउँको खोजी गरिरहेछौँ, त्यहाँ पनि यसलाई लगाउँदैछौँ। त्यस्तै गरी अन्य क्षेत्रमा पनि हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले के गरिरहेछौँ जोड भने भन्दाखेरि ठाउँ हामीलाई दिनुहोस्, उद्यमी र किसानलाई जोड दिने कामहरू हामी खोज्छौँ, हामीसँग जोडिएका हुन्छौँ। धेरै किसानहरू हामीसँग जोडिनु भएको छ, धेरै उपभोक्ताहरू पनि हामीसँग जोडिनु भएको छ। अब शुद्ध गुणस्तरयुक्त खानाको खोजी हुन थालेको छ। स्वस्थ जीवन बनाउनु पर्छ भन्ने अभियानमा यसलाई अभियानको रूपमा गएको सन्दर्भमा चाहिँ यहाँहरूलाई पनि हाम्रो अनुरोध के छ भन्दा यस्ता ठाउँहरू कतै छन्, कतै पार्टी प्यालेस छ भने त्यो व्यवस्थापनको पाटोमा कोही हुनुहुन्छ भने हामीले यहीँ यसैबाट चाहिँ तपाईँको यही मिडिया मार्फत हामीले के अनुरोध गरौँ भने ठाउँ हामीलाई दिनुहोस्। हाट बजार भने हाम्रो मौलिक चलन पनि हो, हाम्रो पुरानो चलन पनि हो। हामीले खोजेको के हो भन्दा हाम्रा पुरानो चलनलाई छोड्दै जाने होइन, त्यसलाई जोड्दै जाने, त्यसलाई अलिकति चाहिँ परिमार्जित गर्दै जाने, जसले गर्दाखेरि दुवै पक्षलाई खुसी बनाउन सकिन्छ भन्ने हिसाबले पनि हाम्रो प्रयास चाहिँ निरन्तर छ। यो नै हाम्रो अन्तिम होइन, हाम्रो प्रयास चाहिँ हाट बजार चाहिँ उपत्यकामा धेरैभन्दा धेरै ठाउँमा स्थानीय सरकारहरूसँग मिल्दै उहाँहरूसँग चाहिँ सहकार्य गर्दै यसलाई विस्तार गर्दै लगेर पक्कै पनि हाम्रा उद्यमीहरूले आफूले उत्पादन गरेका वस्तुहरू बेच्न पाइन भनेर रुन नपरोस् र उपभोक्ताहरूले गुणस्तरयुक्त खानेकुराहरू खान पाइन भनेर चाहिँ निराशा हुन नपरोस्। यो दुईटै पक्षलाई चाहिँ खुसी बनाउँदै लान सक्यो भने चाहिँ देश पनि खुसी हुन सक्छ, समाज खुसी हुन सक्छ, राष्ट्र खुसी भयो भने राष्ट्रमा बस्ने मान्छेहरू सबै खुसी हुन सक्छ। हाम्रो प्रयास निरन्तर छ र अहिलेसम्मको जुन प्रयास भयो यो प्रयासलाई साथ दिने ओरिएन्ट क्याफे परिवार, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा समग्र उत्पादक साथ किसान साथीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा समग्र उपभोक्ता साथीहरू जो भक्तपुरदेखि आउनुहुन्थ्यो, किर्तिपुरदेखि आउनुहुन्थ्यो, कालीमाटीदेखि आउनुहुन्थ्यो, उपत्यका भित्रका पनि कुना कुनाबाट आउनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको इच्छा र चाहनालाई अझै फैलाउने अभियानमा लागेका छौँ र मिडियाका साथीहरूलाई पनि धेरै धेरै हामीले धन्यवाद दिँदै पुनः हामी यहाँ छोड्या, यहाँ हाम्रो आजबाट अन्तिम भए पनि पुनः अन्य ठाउँमा फैलिँदै जोडी प्रण पनि गर्दछौँ। धन्यवाद।
होइन कसरी?
सामाकोशी टाउन प्लानिङ क्षेत्र हो, त्यहाँ एउटा समिति छ। हामीले समितिसँग कुरा गरेका छौँ। निःशुल्क रूपमा फोहोर व्यवस्थापनको पाटोमा हामी आफैले जिम्मा लिने गरी चाहिँ उहाँहरूसँग चाहिँ सम्झौता गर्दैछौँ। ठुलो एरिया छ, योगा सेन्टर जस्तो छ, सेट घाम पानी छेक्ने ठाउँहरू पनि छ, पार्किङको पनि राम्रो व्यवस्था छ, राम्रो धेरै गाडीहरू मोटरसाइकल अट्ने ठाउँ छ र त्यसै अलिकति डुल्नको निम्ति चाहिँ बिहान चाहिँ डुल्नको निम्ति नजिकै सानो पार्क पनि छ, रमणीय ठाउँ छ। करिब 520 भन्दा बढी घर त एउटा टाउन प्लानिङभित्रकै बस्ती पनि छ। त्यस्तै गरेर अब हाम्रो मैपी क्षेत्रका मान्छेलाई नजिक पर्छ, गङ्गाबु क्षेत्रका मान्छेलाई नजिक पर्छ, सामाकोशी त यसै नै भइहाल्यो, बालाजु बाइपास क्षेत्रका मान्छेलाई नजिक पर्छ, सोह्रखुट्टी क्षेत्रलाई नजिक पर्छ, यता लाजिमपाटको क्षेत्रलाई पनि वसुन्धरा क्षेत्रलाई पनि नजिक पर्ने भएकोले सबैतिरबाट चाहिँ यातायातदेखि लिएर सबै कुरा चाहिँ सुविधा भएको हाम्रो त्यहाँको चाहिँ दिदीबहिनी समूह छ। त्यस्तै गरी त्यो चाहिँ टाउन प्लानिङ व्यवस्था सञ्चालन व्यवस्थापन समिति छ। त्यस्तै गरी त्यहाँ लायन्स क्लबका साथीहरू पनि हुनुहुन्छ, अरू क्लबका साथीहरू हुनुहुन्छ। सबैसँग मिलेर स्थानीय वडा समेतलाई समय मिलेर चाहिँ हामीले सहकार्य गरेर चाहिँ छिटै त्यहाँ हामी मलाई लाग्छ तेस्रो वा चौथो, ढिलोमा चौथो हप्तासम्ममा हाट बजार सुरु गरिसक्छौँ हामीले सामाकोशीमा भने। लाजिमपाटमा चाहिँ अझै हामी हेर्दैछौँ, छलफल गर्दैछौँ। छलफल र कुरो मिल्यो भने सम्भवतः अर्कै शनिबार पनि हुनसक्छ अथवा त्यसको अर्को हप्ता पनि हुनसक्छ। हाम्रो प्रयास चाहिँ के छ भन्दा एक दुई दिनमा हामीले लाजिमपाटको चाहिँ कुरो टुङ्ग्याएर यहाँ दरबारमार्गमा आउने उपभोक्तालाई चाहिँ हामी लाजिमपाटमा चाहिँ आउनलाई पनि अनुरोध गर्छौँ। त्यसको सूचना चाहिँ हामी दिन्छौँ। निरन्तर रूपमा सङ्घीय सरकारसँग ठाउँको लागि चाहिँ माग गरिरहेछौँ। त्यही हो, मिल्न पर्यो, समय लाग्दो रहेछ, कागजी प्रक्रिया पनि छन्, सरकारी जमिनहरू हामी जे भयो निजी क्षेत्र हो, सजिलैसँग दिन सक्ने सम्भावना नै कम हुने भएको कारणले गर्दा प्रक्रियामै हुनुहुन्छ। मन्त्रीज्यू आउनुभयो, पूर्व प्रधानमन्त्री आउनुभयो, पूर्व राष्ट्रपति आउनुभयो, सभामुख आउनुभयो, राष्ट्रिय सभाका अध्यक्ष, धेरै हाम्रा नेतागणज्यूहरू नै आउनु भएको छ अनि सरकारी निकायका उच्च पदस्थ कर्मचारीहरू पनि आउनु भएको छ। धेरै क्षेत्रका मान्छेहरू आएर चाहिँ यहाँ हेरेर यस्तो हाट बजारको यो प्रक्रियालाई चाहिँ नेपालभरि फैलाउँदै जानुपर्छ भनेर उहाँहरूले बाचा पनि गर्नुभएको छ। हामीले आशा चाहिँ के गर्ने हो भन्दाखेरि उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ, हामीलाई नै सहयोग गर्नुपर्छ भन्ने छैन। कम्तीमा नै एउटा पालिकामा एउटा हाट बजार भयो भने स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू सजिलै बजार पाउन सक्थे, हाम्रा किसानहरू खुसी हुन सक्थे, किसानले उत्पादन गरेका चिजहरू फाल्न पर्ने थिएन भन्ने चाहिँ लागेका कारणले गर्दाखेरि चाहिँ मन्त्रीज्यूले नि बाचा गर्नुभएको छ, अरू अरूले पनि बाचा गर्नुभएको छ। यी सबै सम्भावनाहरूलाई हामीले एक ठाउँमा राखेर फेरि पाइक पनि पर्नु पर्यो, मान्छेलाई एउटा पाइक पर्ने ठाउँ पनि हुनुपर्ने भएकोले चाहिँ मलाई लाग्छ हामी निरन्तर प्रयासमा छौँ। यो प्रयासलाई चाहिँ सबै पक्षले साकार बनाउने कुरामा चाहिँ साथ दिनुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ, आशा पनि गरेका छौँ, भरोसा पनि गरेका छौँ जस्तो लाग्छ।
त्यसो कस्तो कुराहरू?
यो सुरुका दिनमा हामीलाई पनि हाट बजार के हो कस्तो होला भन्ने हामीलाई पनि कौतूहल थियो, तर हाट बजार भन्ने शब्द चाहिँ स्वयं नेपालीको लागि चाहिँ यो हाम्रो पुरानो शब्द हो, हाम्रो चलन चल्थ्यो, हाम्रो बाबुबाजेको पालादेखि चल्दै आएको चलनै भएको कारणले गर्दा शब्द नयाँ होइन, सहरमा अलिकति नयाँपन भएको मात्रै हो। सुरुमा हामीलाई पनि लागेको थियो चल्छ होला कि चल्दैन होला कि भन्ने। जब हामीले सुरु गरिसकेपछि नेपालका कुना कुनाबाट जो रैथाने वस्तु यहाँको मान्छेले देख्दै नदेखेको सुन्दै नसुनेका उत्पादन, हामी त भूगोलको हिसाबले धनी छौँ नि त। नेपाल भने त एउटा चाहिँ कृषि जैविकता पनि धनी देश हो नि, जैविकता पनि धनी छ। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ। तराईमा फरक फल्छ, पहाडमा फरक फल्छ, हिमालमा फरक फल्छ। त्यो भूगोलको विविधताले गर्दाखेरि हाम्रा जुन कृषि विविधता थियो नि, त्यो समग्र कृषि विविधता हामी त अझ 77 जिल्लामा पुग्न सकेका छैन। यहाँ करिब 50 जिल्लाका वस्तुहरू मात्रै छ। 77 जिल्लाका हाम्रा कृषि उपज तथा वस्तुहरू यहाँ देखाउन पाउने हो भने त अझ गजब हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यसले एउटा अभियान चाहिँ ल्यायो, एउटा अभियानको रूपमा यसले लग्यो। धेरै ठाउँमा यसका सन्देशहरू गयो, यसका मेसेज गए। अरू केही नभए नि कम्तीमा नै यहाँ 52, 50, 52 जना हाम्रा किसानहरू, उद्यमीहरू हुनुहुन्छ। उहाँले रैथाने भन्न थाल्नुभयो, रैथानेलाई माया गर्न थाल्नुभयो। किन माया गर्न थाल्नुभयो? त्यही बेच्न थाल्नुभयो नि, उहाँले त्यही बेच्न थाल्नु, माया गर्न थाल्नुभयो। ग्राहकहरू त खोजी खोजी आउन थाल्नुहुन्छ। नियमित 2080 साउन 1 गते आएको ग्राहक अहिलेसम्म नियमित रूपमा नै आएको हामीले देखिरहेछौँ, पाइरहेछौँ। यो समग्र कुरो के छ, चासोको विषय रहेछ। यो हामीले कस्तो कुरो हात हालेछौँ भन्दा यो चासोको विषय रहेछ। उत्पादन गर्ने किसानको लागि पनि चासोको विषय रहेछ, उपभोक्ताको लागि पनि चासोको विषय रहेछ। त्यति मात्रै होइन, देशको लागि नै चासोको विषय रहेछ। र त्यो भएर त हाम्रो प्रथम राष्ट्रपति हेर्न आउनुभयो, सभामुख हेर्न आउनुभयो, हाम्रा राष्ट्रिय सभाका अध्यक्ष आउनुभयो, लगायत मन्त्रीज्यूहरू आउनुभयो, माननीयज्यूहरू आउनुभयो। मिडियाकर्मीले यति बाहिर ल्याइदिनु भयो, लुकेका वस्तुहरूलाई बाहिर ल्याउनुलाई। यहाँ काठमाडौँको मान्छेले सिँगडा भन्ने कहाँ थाहा थियो, बोयर भन्ने पनि थाहा थिएन होला नि। सिँगडा जस्तो यहाँ बेच्न ल्याइदिनु भयो, बुङ्गो बिक्री भयो, कुबिन्डो बिक्री भयो। भनेपछि यो लुकेर बसेका कृषि उपज तथा वस्तुहरूलाई पनि बाहिर ल्याइदिने कुरोमा चाहिँ हाट बजारले चाहिँ उल्लेखनीय भूमिका खेल्यो। र यो उल्लेखनीय भूमिका खेल्दा मैले बारम्बार जहाँसुकै फोरममा भनिरहेको चाहिँ मिडियाको ठुलो हात र तिनवटा पक्षको बहुत ठुलो हात रह्यो भन्छु। हामीले त एउटा आयोजना गर्दै आयो, रैथाने एग्री प्रोडक्ट्स नेपालले एउटा सोच बनायो, एउटा आयोजना गरिदियो, अलिकति हामीले चाहिँ यसलाई चाहिँ सम्बन्ध जोडिदिने काम मात्रै गरे हो। हामीले वास्तवमा चाहिँ किसान र उद्योग हाम्रो चाहिँ उपभोक्ताको बिचको सम्बन्ध गाँसिदिने मात्रै काम गरे हो। साँच्चै धन्यवाद भने त हामीले उत्पादन जसले उत्पादन गरिदिनु भयो उहाँले नल्याइदिए भए त्यो अवस्था आउने थिएन नि। जो खाइदिने हो उहाँ नआइदिए भए त्यो हुने थिएन। अनि मिडियाले हामीलाई चाहिँ असाध्यै के सहयोग गरिदियो भन्दाखेरि हाम्रा लुकेका चिप, लुकेका वस्तु, लुकेका कृषि उपज तथा वस्तुलाई कथा बनाएर बाहिर ल्याइदिनु भयो नि। त्यसले चाहिँ एकैचोटि नेपाल मात्रै होइन विश्वव्यापी रूपमा रैथाने कृषि हाट बजारको बारेमा बाहिर लानलाई चाहिँ मद्दत पुर्याइदिनु भयो। यो नै सबभन्दा ठुलो कुरो छ। र यो पाटोलाई चाहिँ जुन तपाईँले भन्नुभएको छ नि, यसको चाहिँ सुरुका दिन र अहिलेको दिनको चाहिँ उसमा चाहिँ असाध्यै चासो बढेको छ। यो चासोलाई अझ बढाउँदै लाने हो भन्ने हो हाम्रो भनाइ चाहिँ। यो चासो जुन चिन्ता छ, चासो छ, यसलाई चाहिँ अझै बढाउन लान सक्यो र हरेक पालिकामा यो अभियानको रूपमा लान सक्यौँ भने पक्कै पनि सुन्दर भविष्य छ। हाम्रा स्वदेशी उत्पादनले प्राथमिकता पाउँछ। स्वदेशी उत्पादनले प्राथमिकता पायो भने देश आत्मनिर्भर भने त त्यतिखेर मात्रै हुनसक्छ नि। जब देश आत्मनिर्भर हुने भन्नुको मतलब देशमा बस्ने समुदाय व्यक्ति आत्मनिर्भर हुन्छ। त्यो पाटोमा चाहिँ रैथानेले गर्न सक्छ जस्तो लाग्छ हामीलाई।